Happy birthday Devi. नगरेको त नि। दिना तिम्रो छोराको बर्थडे पनि खाइयो। स्याम्पाङको ग्यादरिङ।
फोटो खिचेको।
फुपूको च्यानललाई लाइक सेयर हुन्छ। चाउमिन आएर गोठाला गर्थ्यौँ। जय मसीह। बडा बाउ। दिनाको बोजू, यता दिनाको बोजू, यता बाबा हुनुहुन्छ। मैले आज बर्थडेमा दिएको तिमीलाई चाहिँ मेरो कान्छा काकाले खन्नु भएको। जन्मी, खेली, हुर्की, बढी गरेको घर हो। भाइहरू सबैजना काम गर्दै हुनुहुन्छ र रिक्वेस्ट गरेको हुनाले म भिडियो बनाउँदैछु। Hello my YouTube family, good morning, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day, new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। आजको स्पेसली भिडियो चाहिँ मलाई मेरो भतिजिनी छोरीले रिक्वेस्ट गरेको हुनाले म आजको भिडियो चाहिँ म बनाउँदैछु, किनभने नाति पर्छ साइनोले। सो हाम्रो प्यारो नातिलाई जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday and God bless you है त बाबु। सधैँ स्वस्थ रहनु, आफ्नो स्वास्थ्य राम्रो होस्। अनि यो चाहिँ स्पेसली भिडियो चाहिँ उसको मम्मी चाहिँ परदेशमा छ नि त। सो विदेशमा भएको कारणले चाहिँ मेरो युट्युब च्यानल हेर्नु हुँदो रहेछ सो छोरीले। अनि काकी, मेरो पनि नानीको बर्थडे छ, युट्युबमा भ्लग बनाएर हालिदिनुहोस् न, म हेर्छु भनेर रिक्वेस्ट आएको हुनाले आजको भिडियो चाहिँ म बनाउन गइरहेको छु। अनि आजको भिडियो के कस्तो हुन्छ, अब म जान्छु होइन। अनि एक त आज हाम्रो शुक्रबारको घरेलु सङ्गति पनि छ, सो सङ्गति पनि बस्नु हुनुपर्ने छ, त्यसपछिबाट बर्थडेमा पनि जानुपर्ने छ। हेरौँ, मैले चाहिँ सुरुमा गएर के सोचेको छु भने छिटो गएर बर्थडेको अलिकति भ्लग क्याप्चर गर्ने, अनि फेरि अलिक तलतिर चाहिँ सेवा, अनि सेवाबाट चाहिँ फर्केर सेवा जाने, अनि फेरि सेवा झर्ने, अनि फेरि फर्केर, अनि फेरि भिडियो क्लिप्सहरू, भिडियो खिच्ने, भिडियो लिन्छु भनेर सोचेको छु। I hope, हेरौँ के हुन्छ, कस्तो हुन्छ भिडियो। भरसक चाहिँ उसको लागि भनेर म मेरो बेस्ट नै दिएर गर्ने, भ्लग बनाउने कोसिस गर्नेछु। हेरौँ तर समयले के कसो गराउँछ। अनि स्पेसली आज चाहिँ यो भिडियो चाहिँ स्पेसली मेरो परदेशमा हुने छोरीको लागि छ है। उसको बाबुको बर्थडे भिडियो रहेको छ। सो अनि I hope हजुरहरूलाई पनि मनपर्छ है साथीहरू। सो अनि यतिन्जेलसम्ममा मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने फट्याकसे लाइक गरिदिनु होला साथीहरू, अनि माया साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। कोही मेरो युट्युब च्यानलमा भर्खर नयाँ जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै, अनि यति भन्दै अब म चाहिँ रेडी भएर एकैचोटि आउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, अब हामी चाहिँ लाग्यो, अहिले 10 बजिरहेको छ। सो अब चाहिँ म घरबाट हिँडेको। अब यहाँ काकी म जाने यहाँ टेम्पूमा। अहिले चाहिँ जाडो जाडो छ, त्यही भएर म अनि काकी कता अन्त हाम्रो यता कान्छी काकी हुनुहुन्छ, उता हेर्नु न है, उता हेलो भन्नु।
हेलो।
हेलो, हेलो। काकी र हामी चाहिँ सेवा हिँडेको आज, सेवा सँगसँगै बर्थडे खानु पनि होइन। होइन, भेना आउनु भएन कि क्या हो? घर जा नानी, घर जा। कता चाहिँ?
कल्पना, कल्पना मारिआएको छ है।
ल, अनि हामीले चाहिँ यहाँ अटो बोलाएको छौँ। अब म स्कुटीमा जान्थेँ, काकी पनि छ नि त। सो काकी भएको कारणले चाहिँ म स्कुटी लानु सक्दिनँ, बाटो अप्ठ्यारो छ। अनि त्यही भएर अटोमा जाने योजना गरियो साथी हो। अनि भरे चाहिँ हिँड्दै आउने हो। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो रहेछ, कुर्ती। ओइ, त भरे कतिखेर आउँछेस्? भरे सँगै झर्नुपर्छ है, म सेवा सक्दा ओर्दा कतिखेर हुन्छ? झर्नुपर्ने कि निस्किनु पर्ने? मैले हिजो कल्पनाको भनेको कुसुम र मैले होइन भनेर भेनाले। हामीले कुसुम बहिनी र हामीले कुसुम बहिनीले कल्पनाको होला हौ भन, यसो स्प्राइट हेर्दा त कल्पनाको पनि हुनुपर्ने भनेर भनेको।
कल्पनाले स्प्राइट खान्छ।
त्यसको फेभरेट स्प्राइट त हो त नि।
मैले 16 जाँदा कि दुईजना एकजनाले झोला बोकेको थियो कि सरी।
अब यता हेलो भन्नु सालीको च्यानलमा कतिजनालाई हेलो भन्नु नि हेर्नु।
हेलो हेलो, चौबिसे ढाकामा पस्यो तिनीहरू माथि होइन, जत्रा लाइनमा छ नि एउटा, त्यहाँ पस्यो, त्यहाँ थियो अनि निक्लेर माथि गयो, तुत्तै निक्लेर गयो।
उयो पो लानुपर्ने थियो।
मलाई कल्पनाले कल गरेर म फनक्क फर्केर आइहालेँ। त्यति बेलाको तिनीहरूको झोला जस्तो लागेको थियो तर होइन।
ल साथीहरू, अब हामी चाहिँ लाग्यो। अब बाटोमा चाहिँ अपलोड भएको
जसकै भए पनि एक हप्ता सकेँ, झोला बसिसकेँ।
कारणले अब भिडियो चाहिँ गरिँदैन, एकैचोटि माथि पुगेपछि मात्रै हो। माथि पुगेर भेटौँला।
कहाँदेखिलाई के लाने अरे?
म चाहिँ मेरो माइती गाउँ आइसकेँ। अनि यहाँ चाहिँ सर्ट भिडियो बनाएर अपलोड गर्नु पर्यो भनेर मेरो बहिनीहरूले हेर्छ नि त, उनीहरू विदेशमा छ, सो त्यही भएर उनीहरूको लागि भनेर मैले अपलोड गरिदिँदैछु। सरुमाया, जुलिया, अनि धेरै धेरै मिस गरेको छु। अनि तिमीहरूको यहाँ मम्मी यहाँ आउनुभएको छ, अनि मम्मी र म चाहिँ आएर यसो घरको अवलोकन के भन्छ यसलाई, निरीक्षण गर्दैछौँ। अनि यता धमाधम काम हुँदै रहेछ। यता भाइहरू सबैजना काम गर्दै हुनुहुँदो रहेछ। यता चाहिँ हाम्रो दिदीको घर हो। यता हाम्रो काकी, काकी यता हेर्नु त, तपाईँलाई अनि घर बनाउँदैछ कस्तो लाग्दैछ? इन्टरभ्यू लिनु पर्यो।
राम्रै हुँदैछ,
अन्त नि होइन, खुसी हुनुहुन्छ नि?
राम्रो खुसी नै छु, खुसी नै छु।
यता फर्केर भन्नु नि, खुसी हुनुहुन्छ नि? कहिले नयाँ घरमा बस्नु भइरहेको होला।
तर घर चाहिँ अलिक पल्लो तल आएर पल्ट्यो भने पो अलिक चल्नु।
यहाँ चाहिँ बाटो अलिक उता उता कहाँसम्म हो तपाईँहरूको जग्गा? यसलाई अलिक स्लोप बनाउनुपर्छ यो बाटो उता।
बाटो
मामा, हाम्रो मामा पनि अवलोकनमा आइपुग्नु भएछ।
बुझाउनु पऱ्यो।
बुझाउनु पर्यो, अझै चित्त बुझेको छैन। चित्त बुझ भने जाउँ, चित्त बुझेको छैन भने बस्नु। अब हामी चाहिँ फेरि यहाँ माथि यो डाँडा चढ्नुपर्ने हुन्छ। गाह्रो छ नि हौ, यो डाँडा पुग्नुपर्ने छ। यो उकालो देख्दै हुनुहुन्छ नि यो बाटो। यहाँ हाम्रो दिदीहरू कता जानुभएछ? यता चाहिँ हाम्रो मेरो जेठी फुपूको छोरीको घर हो। यो उकालो चढ्नुपर्ने गाइज, कसरी चढ्नु मरे नि बाबै, सुगर प्रेसर सब डाउन होला जस्तो छ त यो उकालो चढ्दाखेरि। यो उकालो होला नि त, सक्नुहुन्छ?
एउटै झार्दैन
कहाँ
यो हुन्छ, यति त बुकिन्छ होला।
पर भए अलिक तेर्सो तेर्सो हुन्थ्यो होला कि कस्तो हुन्थ्यो?
न परैबाट यसो तेर्सै आउनु हुन्न।
आमामा पर त झन् अति हुन्छ। बरु यो यहाँ बर्गासीबाट उकालो जाउँ। उता काकाले पनि बाटो साँच्ची बनाएको छु भने अस्ति साँच्ची काकाहरूको घरमा सेवा हुँदाखेरि छोरी आएर भिडियो बनाउँछ भनेर बाटो सफा गर्नुभएको थियो अरे। म चाहिँ आउनु पाइनँ त्यतिखेर मेरो कामले गरेर, त्यतिखेर भिडियो बनाउन सकिनँ। अब चाहिँ बनाउँदै बनाउँदै जाने हो। अनि आज चाहिँ भयो भने ओ सन्तोषे
तपाईँ कति बेला आउनुभयो?
भर्खर आएको नि। आमामामा के हो घरले?
धुन आँटेको क्या गाडी? गाडी धुन आँटेको क्या?
ए यो यस्तो पो लगाइदिएको?
अनि पाएन नि त, सामानै नपाउँदो रहेछ।
ए डिसलाइट बनाइदिएको रहेछ त भइगयो त नि। कहाँ गएको त चाहिँ?
स्याम्पू लिनु गएको।
खै घर बनाउने।
Hello guys, like and subscribe हाम्रो दिदीको च्यानलमा।
hello भन्नु अनि होइन घर बनाउने भाइ चाहिँ यही है मेरो। अब नयाँ घर बनाएपछिको भ्लग पनि आउँछ।
हाम्रो नयाँ घरको भ्लग पनि चाँडै आउँछ, coming soon.
Coming soon guys. ल कहाँ हिँडेको त?
आउने होला कि आउने चाहिँ।
अब हामी चाहिँ लाग्यो उकालो जङ्गलको बाटो यता जानुपर्ने छ। अब अलिक माथि निस्केपछि फोन गर, ए बोलाउँला। अब एकछिनपछि फेरि भेट्नुपर्ने हुन्छ साथी हो। अब चाहिँ कम्बरमा पटुकी कसेर उकालो लाग्नुपर्ने छ। ल साथीहरू, हामी चाहिँ यहाँ डाँडामा निस्क्यो, फ्यात्त भएर गलिरहेछौँ। अनि आज डटफटमा को छ हौ छोरो? डटफटमा को छ माथि?
अनि हाम्रो नाति हाम्रो पानी चाहिँ होइन, अब दिने चाहिँ कता? यतै ठाउँ हो कि?
पहिला घर त रेडी गर्नु नि।
यहाँनिर चाहिँ मेरो माइती घर हो। जन्मी खेली हुर्की बढी गरेको घर हो। हाम्रो रमेश दाजु कि को? ए पेमा हो को? हाम्रो घरमा चाहिँ को हो उभ्ने मान्छे? हाम्रो दाइ र देखाउँछ त नि अनि। अनि त्यहाँबाट यहाँ चाहिँ घर हो। जन्मी खेली हुर्किएको घर पराई भयो, के गर्नु साथी हो, अर्काको घरमा गएर गरी खानुपर्ने छोरीको कर्म। हेर, यस्तो माइती गाउँ छोडेर अर्काको गाउँमा गएर अर्काको घर गरी खानुपर्ने। अनि आज चाहिँ सेवा हुने घर चाहिँ यो हो, हाम्रो माइला काकाको। मैले अस्ति पनि हजुरहरूलाई भिडियो मार्फत भनेकै थिएँ। यो माथिको मूल घर, यहाँ चाहिँ जेठा दाजु भाउजूहरू बस्नुहुन्छ, बहिनी सबै अहिले चाहिँ सङ्गुलमै छ। अनि अब यहाँनिर चाहिँ कान्छाले छुट्टिएर घर बनाउँदैछ। अनि अहिले हामी जानुपर्ने ठाउँ चाहिँ यो हो। फेरि यहाँ यो घरमा पुग्नुपर्ने छ। आज चाहिँ बर्थडे खानु भरे फेरि। देख्नुभयो नि, यस्तो माटो भएर जानुपर्ने छ आज चाहिँ। अनि मेरो माइती गाउँको हल्का भिजिट गराइदिन्छु हजुरहरूलाई। ल, अब चाहिँ हामी लाग्यौँ, जाउँ काकी। हाम्रो काकी पनि माथि मूल घर निस्किनु भएको अरे, बिरामी भएर तलै बसिराख्नु भएको थियो। अहिले अलिक निको हुनु भएर माथि घर निस्किँदै हुनुहुन्छ। अनि हामी दुईजना जाँदैछौँ। अनि माथि गएर के के छ बन्दोबस्त, कसो कसो हुँदैछ, अब छोरीले रिक्वेस्ट गरेको भिडियोहरू चाहिँ म गएर बनाउने छु। जति सक्छ राम्रो गर्ने, राम्रो बनाउने कोसिस गर्छु। हेरौँ अब के हुन्छ। हाम्रो सुशीला बुहारी के गर्दैछन् साथीहरू, यहाँबाट स्टार्ट हुन्छ यो बाटो चाहिँ कसले खनेको भनेर म हजुरहरूलाई देखाउँछु भिडियोमा, र कहाँसम्म खन्नु भएको छ भनेर। यो बाटो चाहिँ अस्ति हाम्रो कान्छी काकीहरूको घरमा सेवा भएको थियो नि त। यो कसैले खनेको होइन, एकजनाले मात्र, जो चाहिँ मेरो कान्छा काकाले खन्नु भएको, एकजनाले मात्रै खनेर यो बाटो बनाउनु भएको। सेवा आउनेहरूको लागि सजिलो होस्, अनि मेरो छोरीले आएर भिडियो बनाउँछ भनेर खन्नु भएको थियो अरे। सो त्यतिखेर आउनु भ्याइनँ, पाइनँ र भिडियो बनाउनु पनि सकिनँ। अब नआएपछि भिडियो कताबाट हुन्छ? सो त्यही भएर अहिले चाहिँ म यो बनाइदिँदैछु हाम्रो काकाको लागि स्पेसली। हेर सरुमाया, जुलिया, बाबाले यत्रो बाटो चाहिँ एक्लै खनेर बनाउनु भएको अरे। यहाँदेखिको यसरी ऊ माथि कहाँसम्म बनाउनु भएको छ, बाबाले एक्लै बनाउनु भएको अरे। तिमीहरू पनि मेरो भिडियो मार्फत हेर, बाबाले सेवा आउनुभन्दा अगाडि खनेको बाटो यसरी खनेको रहेछ। सो अनि डाँडा काँडा यो घरमा सेवा हुने आज। यहाँ तल जेठा, माइला, कान्छा लहरेछौँ हामी चाहिँ। अहिले म चाहिँ फ्याँ फ्याँ हुँदै बोल्दैछु। अनि उकालो चढ्नु गाह्रै छ। छोरा, मेरो भाइ राजाहरू कता गए, के गर्दैछन् भाइहरूले? यहाँ आज सेवा हुने घर चाहिँ यही हो। अब हामी कान्छी काकीसँग माथि जाने, काकीको घर। अनि सोबाट ऊ माथि जानुपर्ने हुन्छ।
यत्रो बाटो खन्नु भएछ काकाले। अनि तलदेखि हाम्रो काका कति साह्रो जाँगरिलो त। ल अब चाहिँ म लागे फेरि माथि गएर हुस्सु लागेको ल, धरानको नजारा चाहिँ देखाउने नै छु है त। कहाँसम्म चाहिँ खन्नु भएछ त हाम्रो काकाले बाटो। बिचरा अस्ति छोरीले आएर भिडियो बनाउँछ भनेर खन्नु भएको अरे, यहाँसम्म खन्नु भएछ। जहाँ जहाँ अप्ठ्यारो बाटो त्यहाँ त्यहाँ खन्नु भएछ। यहाँसम्म चाहिँ कन्टिन्यू छ। प्रभु म कति साह्रो गलेको नि। यहाँदेखिको ए तल भन्ज्याङदेखि यहाँसम्म खन्नु भएको रहेछ, थोरै खन्नु भएको रहेछ त। अनि अब काकीहरूको घर पनि आइपुग्ने बेला भयो। अब चाहिँ म माथि पुगेर भिडियो स्टार्ट गर्छु, ओभर हिँड्नु गाह्रो भइसक्यो। ल साथीहरू, हामी चाहिँ काकीहरूको घर आइसक्यौँ, मूल घर। अनि त किन भुकेको? फुपूलाई चिनिनस्? फुपू पो त चिनिनस्? हात दे, हात दे, हात दे, हात दे। हो गुड, यत्तिको चाहिँ हुनुपर्छ, फुपूलाई चिन्नु पर्यो नि त होइन। तेरो यस्तो छ है, यस्तो टपमा आइपुग्यो। आमामा, टप टप यही काकीहरूकोमा। खसी बोकाहरू पाल्नु भएको टन्नै छ। यस्तो छ है आजको हाम्रो मेरो माइती गाउँको भ्रमण। यहाँबाट हाम्रो काकाले बाटो बनाएर भन्ज्याङबाट यसरी यहाँसम्म ल्याउनु भएछ बाटो बनाएर खनेर। बाबै कति शीतल हौ यहाँ हिँडिसकेर आएर त। आमामामामा, अलिक बारमा त एकछिन बस्यो भने त कक्रिन्छ, त्यही भएर म स्वेटर लाएर आएको आज। असार साउनमा फेरि पानी परेर है। लु भाउजू, म त यहाँ माथि पुगेर आउनु पर्यो। ल साथीहरू, म चाहिँ फेरि यहाँ काकीको घरबाट लागेँ। यसो थोरै क्लिप्स पनि भिडियो पनि बनाऊँ अनि यसो पुगेर पनि आऊँ भनेर। अनि त्यहाँ माथि एउटा ठुलो पहिरो पनि छ क्या, सो त्यो पनि म देखाउने छु है त। होइ त, होइ त, होइ त, बाल्यकालमा हिँडेको यो बाटो आज फर्स्ट टाइम चाहिँ मैले बिहे गरेर पहिलोचोटि होला 17-18 वर्षपछि म यहाँ यो बाटो हिँड्दैछु। यो बाटो साथीहरू, उहिले त केटाकेटीमा त यही बाटो घाँस दाउरा गरेर खेली हुर्केको ठाउँ आज पराई भयो। अनि आज हजुरहरूलाई म मेरो माइती गाउँको नजाराहरू देखाउँदैछु। सो म चाहिँ जाँदैछु। आइसक्यो। खान्ते पिन्ते चाहिँ कता यता बनाएको रहेछ कि क्या हो। यही हो घर। हाम्रो दाजुहरू रहेछ नि त डटफटेमा, हाम्रो साइला दाजुहरू छोरा भतिजाहरू मिलेर बनाउँदै रहेछ।
हेलो हेलो,
पाक्दैछ नि? म त आइसकिसकेँ त, खोइ पाएको छैन कि क्या हो। ल म चाहिँ फाइनली आइपुगेँ यत्रो पहाड चढेर।
यो चाहिँ हो घर, छोरीको चाहिँ यो माइती घर हो। पाके पाके
म त यहाँ बिहानै आएको नानी छोडेर मलाई मासु
हिँडेको। जय मसी जय मसी। होइन नि, दिनाले भिडियो बनाएर हालिदिने काकी भन्थ्यो र एकछिन आएको नि। यता दिनाको खिच्दैछ। यता काका दाजु हुनुहुँदैछ। यता चाहिँ दिनाको बडा बाउ, बडा बाउ होइन, यता ठुलो मम्मी, यता ठुलो मम्मी, दिनाको बोजू, यता दिनाको बोजू। लु हेर है दिना, मैले भिडियो बनाइदिएँ। यता बाबा हुनुहुन्छ। खै दिनाको छोरा चाहिँ ऊ हो? ए छोरा त नि बेहुला भएको रहेनछ त नि। खै यहाँ भिडियो, म त अलिकति भिडियो बनाइराखेर चाहिँ सेवा जानु पर्यो भनेको त। कतिखेर हुन्छ? ए यहीँ आमा चाहिँ देखाउनु बिर्सिरहेको फेरि। यो राख्नु, यो नानीलाई यहाँ दिनु पर्यो। त राख्नु ल। लु नाति जयमसी गर्नु पर्यो नि त बोजूलाई, जयमसी भन्नु त। आमै लु ल, यही हो है मैले आज बर्थडेमा दिएको तिमीलाई। अब पैसा दिन्न ल, पैसा दिनु कि नदिनु? यही ल आज बोजूको तर्फबाट। अनि खै बेहुला नभएको?
हुन्छ भन्, हुन्छ।
कतिखेर हुने बेहुला? भरे बेहुला भएर आइपुग्दा ओर्दा त म सक्ने रहेछ के। हाम्रो पनि सेवा छ र यहाँ डेकोरेसन हाम्रो 12 बजेदेखि हुन्छ नि, 2 बजेसम्म। यताको फेरि के पार्टी जाँदैछ खान्ते पिन्तेहरू त। आरी सानो भएन, ब्लोर पाउँदैन, सानै गर्नुभएको।
काम पनि सानै गरेको नि त।
आएर यत्तिको चाहिँ हुनु पर्यो है,
माइतीले खुर्सानी खाइरहनु भएको यहाँको? रोक्ने भाइ
आएर यत्तिको चाहिँ हुनु पर्यो खाली पेटमा। फेरि
भोकले झन्डै आन्दा पठारी होइन। म आउनु चाहन्न।
अब भरे म आउँदाखेरि झन् फोहोर बनाइसकेको हुन्छ होला, म त रेडी पारि पो सकेको होला भनेर दिनाले भिडियो बनाएर हालिदिनु काकी भन्दैछ र क्या। एकछिन लाएर फेरि फुकाल्ने बेला हुन्छ। खै बेहुलालाई सिँगार्नु
अहिले नखा चक्लेट।
नखानु अहिले ल, हिरो हुनु एकछिन अनि फेरि लुगा फेर्नु ल पो भन्छ बिचरा। बोजूले लगाइदिन्छ जस्तो लुगा चाहिँ।
सेवा त अनि उनीहरू मात्रै त हुँदैन, त्यतिजना मात्रै रहेछ नि। किन हो यति?
बेहुला भइसक्यो हेर्दा हेर्दा आजको बर्थडे बोय त। मम्मीलाई हेलो मम्मी भन, यहाँ भन त, मम्मीले भरे हेर्नुहुन्छ। लु भन्नु त, अहिले लुगा रेडी पारिसके लगाइसकेपछि भन्ने ल। केटाकेटीलाई यो लुगा चाहिँ कति खुसी हुन्छ है। उहिले हामी लुगा सुँग्दै बस्थ्यौँ, त्यस्तै गरेको कि गराउनु तिमीहरूले केटी हो। दसैँमा अप्सन आउँथ्यो कि आउँदैन स्कुल ड्रेस किन्ने कि लुगा किन्ने भनेर? त्यस्तो अप्सन त आएन होला उनीहरूको पालामा त।
स्कुल ड्रेस किनेपछि कि त अर्को नपाइने।
हामी चाहिँ स्कुल ड्रेस किन्यो भने लुगा नपाउने, लुगा किन्यो भने स्कुल ड्रेस नपाउने।
हिरो भइहाल्यो।
भयो। मैले भिडियो मात्रै बनाउनु भनेर एकछिन अगाडि आएको हौ। अब सेवा तल झर्नुपर्ने छ। कति बजिसक्यो, म आउँछु होला र यहाँनिर बनाइदिनु है भनेर पो। हाम्रो नाति चाहिँ हिरो हुँदैछ। यहाँ मगरको यो त यसलाई के भन्छ, घल्याएको होइन, क्रस होला भाउजू, क्रस। यसलाई चाहिँ अर्को हातमा हौ, होइन यसलाई अर्को हातमा। म पनि कति नै बाठो जस्तै हौ, यसरी दोबारेर हौ, यता यो लाउँदिनँ होइन।
बिर्सेको पहाड कान्छ। होइन त्यस्तो।
त्यसरी पनि होइन।
होइन।
कसरी हो त नि?
यस्तो चाहिँ होइन, यस्तो जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
होइन हौ, त्यसरी घाँटीमा लाउने होइन नि। यो लगाइदिनु पो आउनु पर्यो, हुनु पर्यो त।
बाहिर बाहिर लगाइमाग्नु न।
त्यसरी हो क्या, तर लाउने चाहिँ कसरी हो?
मैले त यसरी लगाइदिएको थिएँ क्या, यसरी।
होइन, यो घल्याक कसरी लगाइदिन्छ हौ? लगाइदिनु त दाजु, घल्याक लगाइदिनु आउँछ?
आउँदैन त्यस्तो। चारतिर क्रस क्रस गरिदिनु नि, क्रस बान्ने चाहिँ क्रस होला होइन, त्यसरी पो देखेको थिएँ है। त्यो पछाडि हो, त्यो चाहिँ पछाडि, अगाडि चाहिँ बान्ने यसरी यसरी
यता फर्किन यता।
क्रस गरेर पछाडिबाट हो, त्यसरी अगाडि क्रस गर्दै बान्छ हौ। त्यसरी देखेको थिएँ मैले अरूको हेर्दा, हो त्यसरी, हो त्यसरी।
होइन, त्यो कति क्युटी पाईहरू हिरो भइगयो नि त नि। अनि तल त नलाइदिनु हौ।
कि जुत्ता लगाइदिनु पर्यो, नभए एकछिन जुत्ता लगाइदिनु।
मम्मी भन्नु त, मम्मी भन्नु नि, नबोल्ने।
उयो मम्मीले हेरिरहेको छ तल।
यसरी। हेलो मम्मी भन्नु त, हेलो मम्मी भन्नु न। बन्दै बोल्दैन के?
उता हेर, ऊ मम्मीले तल हेरिरहेको छ मोबाइलभित्र।
हेलो मम्मी भन्नु न। भन्नु न, हेलो मामु भन त, भन न, भन न। भित्र लुकेर भन्ने हो, लुकेर भन्ने हो। लु यता हेर्नु त, यता मोबाइलमा हेर्नु न, यहाँ मोबाइलमा हेर्नु त।
त्यो बोजूलाई कहिले देखेकै छैन त्यसले।
अँ, मलाई त पहिलोचोटि त देख्दैछ।
नानी मम्मीसित बोल्छौ?
बोल्नु उता पछाडि। ल दिदा, मैले आएर पनि भिडियो अलिकति लिएँ। तिम्रो छोरा त बोल्नै मानेन। मैले यसो सानो नानी बोलेको पनि भिडियो तिमीलाई सेयर गरिदिनु पर्यो भनेको मानेन। मलाई त पहिलोचोटि त देख्दैछ, सो चिन्दैन। त्यही भएर म चाहिँ यहाँनिर भिडियो बर्थडेको थोरै भिडियो लिएर यहाँ बर्थडेको घरभन्दा अलिक माथि आइरहेको छु, डाँडामा, टप डाँडामा। यहाँ चाहिँ उहिले हामी दाउरा घाँस काट्नु आउँथ्यौँ कि, तर अहिले चाहिँ यस्तो भएको छ, डाँडाहरू छैन। यहाँ देख्न सक्नुहुन्छ। 1, 2, 3 गो। आमामामामा, उहिले हामी गोठाला गरेको ठाउँहरू। यताबाट हामी त्यो ठुलो जङ्गल थियो, लान्थ्यौँ क्या दाउरा, आएर गोठाला गर्थ्यौँ। यस्तो अवस्था छ, यत्रो भिड, थोरै ठुलो छ त। यहाँसम्म आएर आइसकेको रहेछ। अब घरहरू अलिक बारमा लान्छ जत्तिकै भइसकेको रहेछ। पहिले यता घर थियो, यताको घरहरू सबै बसाइ सर्यो, तलतिर गएको छ। अनि यो तल चाहिँ मौसम खुलेको छैन, सो यो चाहिँ धरान हो। मौसम खुलेको भए चाहिँ दामी देख्थ्यो। म चाहिँ यत्रो माथि आएर भिडियो बनाएँ। अनि छोरीले बर्थडेको भिडियो मागेको हुनाले चाहिँ मैले चाहिँ छोरीको रिक्वेस्टमा चाहिँ यत्रो माथि आएर भिडियो बनाएँ। I hope हजुरहरूलाई पनि मन पर्यो होला। अनि अब बाँकी भिडियो चाहिँ फेरि भरे गर्नेछु। अहिले चाहिँ यहाँनिर म पनि सेवा बस्छु, सेवा बसेर अनि फेरि यहाँ मासतिर आउँछु खानाको लागि। हाम्रो चाहिँ, मेरो चाहिँ यो माइती गाउँ, माइती गाउँ हो। माइती गाउँबाट फुपू पर्यो। अनि मेरो हस्बेन्डकोबाट चाहिँ ठुलो मम्मी सासू पर्यो। सो ठुलो मम्मी सासूको चाहिँ नातिको चाहिँ बर्थडे हो आज। ल अब यस्तो यति भन्दै म चाहिँ बाँकी भिडियो चाहिँ भरे गर्छु। अहिले गरेँ भने बाटो यस्तो छ, यसरी भएर जानुपर्ने छ। सो केयरफुल भएर जानुपर्ने हुन्छ। बाँकी भिडियो चाहिँ भरे लिउँला है त। ल साथीहरू, म चाहिँ यो डाँडाबाट फेरि झरिसकेँ। अब चाहिँ म यता मेरो माइला काकाको घरतर्फ लाग्दैछु, किनभने यहाँ आज हाम्रो सेवा छ। अनि मैले मायाले मेरो भदैनीहरूलाई कोसेली ल्याइदिएको छु, भुजाको लड्डु। जाँदैछौँ। हाम्रो यता अगाडि काकी हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो माइला काकाको कान्छा छोरा बस्छ यो घरमा।
कान्छा छोरा बुहारी नातिनी यहीँबाट स्टार्ट रहेछ फुलबारीहरू। फुल चारैतिर गदावरी फुलले। के गर्दैछ सुभाषे? लु लट्टे फुल, यहाँ चाहिँ माछा पनि छ। आमामामा, कान्छी मायाले चट्टै फुलले स्याहारेको रहेछ। आमामामा, कति साह्रो जाँगरिलो हो। आमामामामामामामामा,
ए यहाँ त पुरा उयो भइरहेको छ, के भन्छ।
हरियाली भरे सबै गमलाई लिएर हिँड्नु पर्यो म। हेर त, यी हाम्रो बुहारी चाहिँ यत्तिको हुनु पर्यो क्या, भाउजू बुहारीहरू चाहिँ
फुल लगे पनि गमला
यत्तिको हुनु चाहिँ, यत्तिको चाहिँ हुनु पर्यो है। आमामामा, फुलै फुल प्रभु, मरे म।
तल घर बनाइसक्यो सबै साथ तल माथिल्लोपट्टि हेर।
आमामामा, फुलै फुल, ए टन्नै सब गोदावरी फुलहरू। तर अनि हाम्रो भाउजू कतिखेर आइपुग्नु भयो फेरि? ल यो चाहिँ मेरो माइला काकाको कान्छी बुहारीको छोरा बुहारी बस्छ यहाँ।
पछि सबै साथ।
हाम्रो त त्यस्तो
यहाँनिर टन्नै छ।
सुँगुरको पाठाले सब खाएर सिधा
अनि आरुसी स्कुल गयो?
सबै खाएर सिधा हो।
यस्तो अवस्था झन् क्याप्चर गर्ने हो त नि। आमामामा, आजको हाम्रो खाजामा रहेको छ चाउमिन। चाउमिन बनाउने हाम्रो बहिनी हुनुहुन्छ मेलिना राई। यता कान्छी बुहारी जोरसँग आगो फुक्ने। पाक्दैछ है, पाक्दैछ। यत्तिको चाहिँ पाक्नु पर्ने हुन्छ है।
काकी आउनु है, अब घरको मान्छेहरू त भित्रभित्रै कुरो कुक्रिरहेको थियो है। काकी
यता चलाउँदै हेर नि त एकचोटि भान्से। आमामामा, यता
यस्तोतिर गइएको छ है।
एकदम गुड छ। कोही चाहिँ यहाँ पाकिसकेको पनि रहेछ। दुई लट भए, कति लट भए? दुई लट भए। आमामामा, वाउ, यत्तिको भएपछि त नि किन सार सोर पारे।
दिदीहरू पर
उहाँ घरमा पनि त सेवा रहेछ नि त नि। सेवा के लिनु पठाएको र?
कतिखेर ल्याउने?
घरमा मान्छे छैन अरे।
जय मसी भदै काका र भदै त उत्रा उत्रा भइसकेछ त नि दुईजना।
कति म अलिक अर्को छु।
आऊ तन्केर अघि अलिक अल्गो अरे। ओ भुजाको लड्डु खानु गयो, त्यही हो मेरो। आमा यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ आज हाम्रो सेवा। कति शीतल हावा, यत्तिको शीतल चाहिँ हुनुपर्ने हुन्छ। ए टेडी बियर पेडी बियरहरू छ। ल साथीहरू, हामी चाहिँ यहाँ सेवा सकेपछिको हाम्रो यहाँ के को गन्थन हुँदैछ भने कोही माछा हेर्नेको गन्थन, अनि कोही यहाँ फेरि फुल माग्नेको गन्थन छ। यतै धर छैन है, धर छैन त। मलाई पनि कान्छी बुहारीले दिन्छ कि भन्ने आशा छ, क्यामेरा तेर्साएर। अरे thank you. यता हाम्रो चाहिँ फुल हेर्ने दर्शकहरू, माछा हेर्ने दर्शकहरू यता। आफै thank you. मेरो भदैनी हेलो भन्नु। अनि के भन्नुपर्छ, फुपूको च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुपर्छ भन्नुपर्छ कि पर्दैन? खै त नि बोल्दैन है, मान्छे देखेपछि भाग्दो रहेछ नि। मछली जल की रानी हे। यो माछा चाहिँ खानुहुन्छ कि खानु हुँदैन?
यो माछा चाहिँ मलाई हेर्नु मन लागिरहेको थियो, कत्रो बनायो।
यहाँ चाहिँ माछाको अनुसन्धान हुँदैछ। यता चाहिँ फोटोसुट सकेर यो चाहिँ हाम्रो माइला काकाहरूको घर हो। यता जेठा दाजु, यता काकीहरू हुनुहुन्छ, यता माइजूहरू, यता भाउजूहरू। यहाँ चाहिँ लगभग साम्पाङे, यहाँ चाहिँ हामी लगभग सब साम्पाङे मात्रै रहेछौँ है। अक्कल झुक्कल हुनुहुँदो रहेछ मामफाङ अनि चियाबारे।
साम्पाङकै सबै छ है।
साम्पाङको ग्यादरिङ,
ल है,
साम्पाङको ग्यादरिङ यता। अनि हाम्रो माइली काकी, कान्छी काकीलाई त अघि देखाइसकेको। यता निर्मला छोरीहरूले पनि पो हेर्छ त मेरो भ्लग त, विदेशमा हेर्छ।
ल है, ल खोइ, ल खै, ल खै, यो माछाहरू कत्रो कत्रो छ।
लो है होइन, माछाहरू दह्रो छ। यी
निर्मला भन्ने हाम्रो निर्मला होइन, हाम्रो देवी होइन, होइन, बस देवीका निर्मला कि हाम्रो यहाँ निर्मला?
उनीहरूले पनि हेर्छ त। उता विदेशमा हुने हो, यहाँ निर्मला, उता निर्मला, सबै निर्मलाले हेर्छ। आमामामा माछा हेर्ने लर्को प्रभु, यो के होला नि, सबै माछा हेर्ने सक्छ होला हौ माछा आज।
सेवा गरेको है, सेवामा अन्तिममा माछाहरू, फुलहरू, फोटो खिचेको परमेश्वरको निम्तिमा एकदम खुसी खुसी मानेको हामी प्रभुको सेवा गरेको सबै हामी भेला भएर सेवा गरेको छौँ। अब अन्तिममा अब अन्तिममा चाहिँ छुट्ने।
यहाँ माछा हेर्दैछौँ।
मजाले ध्यान दिएर हेर्नु त।
होइन ओ भाइ, यो माछा खानुहुन्छ?
यत्रो यत्रो छ हौ, यत्रो पो छ त।
कि ठुलो ठुलो त हुन्छ नि पछि अलिक
ठुलो कुन माछा अरे यो? के राम्रो हो?
एकदम यो अहिले खानुमा राम्रो यही हो क्या, मासी मासी हुने टाढा।
माछा पाल्ने धनी यता हुनुहुन्छ। यो चाहिँ एकदम खानु लायकको माछा अरे गाईचहरू। यसमा चाहिँ के हुँदैन अरे?
माछा राम्रो छ,
हड्डी हुँदैन।
यति हुँदैन, हुँदैन भन्नु।
केटाकेटीले बुढी मान्छेले खाने माछा हो।
ए
म खुसी छु, अहिले खानु पाइन्छ। नानी
चारो अब 2000 तपाईँको
मम्मी भन्नु त, मम्मीले हेर्नुहुन्छ।
भयो क्या।
मम्मी भन्नु त, मम्मी भन्नु न, मम्मी भन्नु न, के खाएको, के खाएको?
मम्मी भन्न, मम्मी मम्मी यता हेर त, ओइ ओइ मम्मी भन्न,
एक वचन बोल्दिनँ न, के खाएको, के खाएको? ल दिना, तिम्रो छोरा त मरिगयो बोल्दैन, मरिगयो बोल्दैन।
मम्मी त्यहाँ
हेलो भन, यसरी हेलो गर, हेलो भन, हातले हेलो भन त। हौ त खाइसक नि, हेलो भन ल। यता हेर्नु त नाति, म पैसा दिन्छु, दिन्न नि अहिले फेरि।
हेलो, म खाँदैछु।
हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु त यसरी हौ। ऊ भाइले दादाले हेलो गरिसक्यो।
मम्मीसँग बोल्नु क्या।
ऊ हेलो गर,
यता यता ओइ यहाँ ऊ यहाँ यहाँ यहाँ
हेलो भन, हेलो भन न। ओ
हो।
नमस्ते भन। के हो तिम्रो नाम? डेभिड राई होइन? मामु कहाँ हुनुहुन्छ?
राई होइन मगर, राणा मगर देवी।
ए मम्मी कहाँ हुनुहुन्छ?
मम्मी कहाँ हुनु भन न, भन त लु,
लु जाडो भयो हौ, स्याबास। कपाल भयो भेटाएछ क्या, कपाल भेटाएछ। अनि
भन त
यता को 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 हो?
बोजू भन न। सबै सिकाएर राख्नुपर्छ, बस नि।
बोल्दैन तिम्रो छोरा, खै भिडियो बनाएर हालिदिनु भन्छ, बोल्नु चाहिँ बन्दा बोल्दैन के, मरिगयो बोलेन। लु लु एकचोटि मम्मी भनिदिनु त, मम्मी I miss you भनिदेऊ, I love you भनिदेऊ।
मम्मी भन्नु, I love you भन्नु।
छिटो छिटो न हौ, ऊ केक पनि आयो, छिटो छिटो लु
छिटो छिटो, अनि केक फेरि काट्ने नानी।
लु छिटो।
लाटाले लु खप्पै लाएर झन्
भयो भयो, त्यति नै लाउने ल। लु बस यहाँनिर।
बस।
यो चम्ची पनि मैला भइसकिसक्यो होला।
यसरी लाउने रहेछ, म त अघि नजाने कहिले न मैले।
डेभिडको हालत पत्ला भइरहेछ नि त होइन? यहीँ छ कैँची।
पख पख, म काट्ने अब।
अनि अहिले त बोली आउँदो रहेछ त नि। अनि यता नानी, यता हेर त नाति, नाति Thank you मामु भन त।
ए नो बोजूलाई हेर्नु।
अँ I love you mummy भन्ने, I miss you भन्ने। आमै लजाकी लजाएको हो। अब केक काटी काटी गर्नु फेरि।
निकाल्दा हुन्छ होला है।
अब नातिलाई पैसा दिनु कि नदिनु हौ? नाति पैसा दिनु कि नदिनु? हँ? अनि अघि मैले भनेको कुरा चाहिँ किन नमान्नु भएको त नि? हँ? यसो नगर्नु न, भत्किन्छ भत्किन्छ। यसो के अघि बर्थडेको केक चाहिँ काटिसकेको होइन, यो दोस्रो लट होइन त डेभिड? दोस्रो हो, दोस्रो। हामी पनि सेवाबाट आइपुगेर यहाँनिर फेरि कस्तो अँधेरो पो आउँछ होला हौ। केक खानु आइपुग्यो, हेर त उज्यालो छ। केक खानु आइपुगेको छौँ है, तल सेवामा सकेर पनि, सेवा सकेर पनि।
अब अझै आउँछ नि।
अब अझै आउँछ। के लेखेको रहेछ? Happy birthday David.
नानी।
No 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 no, नछुनु नछु। लेखेको छैन? किन नलेखेको रहेछ त नि?
ओ म चाहिँ
छुरीले काटा, म विस गरिदिन्छु ल। लु छुरीले काटा त बिस्तारो।
कस्तो काट्छ हो?
लु लु। Happy birthday to you, happy birthday to you, happy birthday David, happy birthday to you, God bless you. लु डेभिडले केक काट्यो है।
अब बोजूलाई खुवाउनु ल। कसको एउटा यो पनि छैन। चम्ची चम्ची ल्याउन मम्मी।
आफ्नै पारा छ क्या। लु लु ह्याप्पी बर्थडे नाति।
Thank you भनेको।
लु ठुली हुनु, ज्ञानी हुनु, जुवा गर्ने। यता जय मसीह गर्ने।
जय मसीह
नाति यता आऊ, जय मसीह गर्ने।
जय मसीह गर्नु न।
ज्ञानी हुनु अनि पढ्नु, धेरै पढ्नु हस्, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, पछि कमाउने भएर मम्मीलाई हेर्नु हस्। ओके।
मुन्टो मात्रै हल्लाउँछ क्या, कस्तो खालको।
मलाई चाहिँ अब केक नखुवाउने हो नातिले। यहाँ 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 यसले खुवाइदिनु, हुन्छ हुन्छ हुन्छ।
बोजूलाई खुवाइदिनु।
लु नातिले मलाई खुवाइदिनु ल।
हेरेको सक्क परेर हेर्दैछ। न एकछिनमा दिनुहुन्छ अहिले।
लु खाऊ खाऊ। ऊ होइन मामा चाहिँ कता? यहाँ मामा
लेबी आइज अरे।
आऊ तिमीलाई पनि यसो चक्लेट खाने।
काकीले बोलाउनु हुँदैछ।
पिसभित्रको स्याउ खाएको मात्रै भयो मलाई।
आज चाहिँ हाम्रो नातिको बर्थडे खानु आएको। यो चाहिँ हाम्रो ठुलो मम्मीहरूको घर हो।
पुलाउ तताइसक्यो त?
तातै छ हौ पुलाउ त। लु अब हामी चाहिँ यहाँ तल बारीमा गएर बसेर खानुपर्ने हुन्छ। के को खान्छ? म झन् तँलाई पर्खिरहेको त। बिस्तारो आइज है, बिस्तारो। उहिलेको तरिकाले बारीमा खानुपर्ने हुन्छ। यहाँनिर खतरा छ। धर्खर धर्खर हुँदै झरिँदैछ छ यहाँ बारीमा वनभोज। यता फेरि बर्थडे खानु आउनेहरूको यहाँनिर। खै हामी त आयौँ पो। तातो तातो छ कि चिसो चिसो छ? चिसो त नखाने, तातो भए चाहिँ खाने।
आन्टीले नाटक यसरी पार्नुहुँदैछ क्या, माथि बसेर आयो आयो अनि यहाँ आयो भन्नुहुन्छ। अघि एक घन्टा अगाडि आएर।
खोइ
कसले आयो भन्नु? Welcome छ।
यहाँ पानी रहेछ नि त, पुस्ने छैन थाङ्ना। के के पाक्दैछ त?
मुनिको झिक है समिना, मुनिको। ए तातो छ, कस्तो साह्रो तातो भएको त नि।
तातो छ आन्टी, अहिले भर्खर
सानो भएकोलाई भन्नु।
तिम्रो खै मामा घर? सभ्य सभ्य
बस बस बस।
तपाईँहरू चारजनाले पस्किदिनु हो।
पहिला पसिदिनु।
केटाकेटीलाई चाहिँ थोरै थोरै देऊ ल, यी फाल्टो फाल्टै।
बस्न बस्ने है किन?
मेरो भिडियो हेर्दैछस्? हेर्छस्, त्यहाँनिर लाइक पनि गर्नुपर्छ नि त नि। यस्तो गर्नु पर्यो क्या, यस्तो यस्तोमा। ए थाहा छ भने नि के नगरेको त नि।
अब गर्दिनँ बाजे भनिदिनु न, अब गर्दिनँ।
के साह्रो राम्रो देखेको फेरि यता चाहिँ आम्मामा। हो अरे, हेर न भरे।
ऊ त्यो काठमाडौँ जाने कि बहिनी? दिदीको बहिनी ऊ चाहिँ।
कस्तो यसो भुलचुक के छ कि कमी कमजोरी भन्नुपर्ने हुन्छ।
म बहिनी हौ।
हाँ?
बहिनी हो।
हाँ? ए के भयो अरे उसको नाम? कान्छी माया?
उसको नाम चाहिँ के जमुना कि के?
भुलचुक मेरो भिडियोमा कमी कमजोरी कमेन्ट गरिहाल्ने, कमेन्ट गरिहाल्ने।
ठिक छ। अलिक आफूपट्टि देखाउनु न। भाइपट्टिसम्म पुगिरहेछ।
भयो? तातो पानी लिएर आउनुभयो कि तताउनुको लागि? हामी चाहिँ बारीमा बसेर पिकनिक खाँदैछौँ। हल्का त भन्नु पर्यो नि।
भाइहरूलाई त होइन होला है।
यत्तिको यत्तिको चाहिँ खानुपर्ने हुन्छ है।
भाइलाई अचार, मलाई पनि अचार नहालिदिनु,
गाउँको बर्थडे भनेको चाहिँ यत्तिको चाहिँ हुनु पर्यो।
पापड हालिदियो।
यो इन्भाइरोमेन्ट दामी छ नि त, अर्ग्यानिक हो नि त यो भनेको त, होइन? के हो, कसो हो? हो कि होइन भन त?
टपौरा कता छ?
हँ?
टपौरा।
अँ, टपौरा कमी भयो साँच्ची, टपौरा कमी भयो। टपौरा बुन्नु लाउनु पर्छ यिनीहरूलाई।
टपौरा के हो त्यो?
टपरा हौ,
टपरी होइन?
टपरी।
अनि के त नि?
उसले टपौरा भनेर मलाई पनि टपौरा भनेको है। टपौरा भन्ने मान्छे चाहिँ यहाँ छ है। तिमी नखाने, खाऊँ न हामीसँगै।
म त भर्खर खाएर आएको।
सबैले वाउ अरे।
वाउ।
टपौरा।
पल्टी जान्छ होला।
अनि सबै त छोपी पठाएछ नि त नि परिकारहरू त छोपी पठाएछ क्या पापरले नि परिकार त।
हतार हतार।
ठुल्ठुलो यहाँनिर छ फेरि पाहुनाहरू।
चिसो नलेऊ अहिले।
चिसो नखाम, ऊ पानी चाहिँ बरु देऊ। खाऊ, हमला गर दुईजना दाजुभाइ हो, सुरु गर।
पल्टी जान्छ होला यिनीहरू।
बर्थडे खानु आएको, खानु त पर्यो होइन, खाऊ खाऊ। वाउ भन्नु थालेको छ। हमला करेगा हमला। के हो, मिठो भएन? गुड भयो? खोइ गुड? अँ गुड भन त। तुत होइन क्या, गुड भन, गुड। तुत होइन क्या, गुड।
फोनको कभरमा राख्नु पर्दैन?
के हो त्यो? यिनीहरूको फेरि रमपमको हो क्या? म त थाहा नभए खिचिदिन्छु नि फेरि। अब हामी चाहिँ भात खानुपर्ने हुन्छ।
रमपम आउने होला नि।
पिरो ए, तातो छ पुलाउ।
मेरोमा पनि यसै छ। तास खेल्दाखेरि पनि पुग्छ।
सबैलाई के देखाइराख्नु पर्यो? मासु त म त खाइ पो सक्दिनँ होला हौ। लाला माइली, म त उयो के पो अरे चाउमिन खाएर क्या, फेरि चाउमिन भाउजूलाई अलिअलि खुवाऊ है त भन्दै हुनुहुन्थ्यो। म त गाम गुम भोकको सुरुमा फेरि गयो गयो।
मलाई पनि खाना जाऊ भने त कता पुलाउ नरोजिने।
ल है दिना, तिम्रो छोराको बर्थडे पनि खाइयो, तिमी चाहिँ भिडियोमा हेर।
आज अब सुँगुरको अचार पनि दामी थिएन। पहिलो अझ त टमाटरले त बनाएको त।
दामी बनाएर तातो हुनु भने आज कम्ती मिठो थिएन।
खाऊ न छिटो।
यिनीहरूलाई ग्रेभी लगाइदिनु पर्दैन, मासुको डल्ला डल्ला मात्रै हालिदिनु पर्छ।
हालिदिएको छु त अलिअलि।
उसको त सुक्खा छ त झन्।
ग्रेभी नै अलिक।
हातले खाऊ न तिमीहरू पनि। अहिले त तातै छ होला नि त। हो, यस्तै भन्नुहुन्छ भनेर हामी चाहिँ अगाडि उयो गरिहाल्यो।
गुड छ।
कल्पना दिदी, किन सलाद नखानु नि?
त्यस्तो साह्रो पिरो छैन त हौ।
ल्याइदिउँ थोरै।
धुलो खुर्सानी हालेको होला, धुलो खुर्सानीले मेरो पेट पोल्यो। आमा धुलो खुर्सानी बन्दा पेट पोलिहाल्छ है।
झन् धुलो खोर्सानी बारी भने झन् तँलाई साह्रो बनाउँछ। फाइनली साथीहरू, म चाहिँ सेवा सँगसँगै बर्थडे पनि खाएर आएँ नातिको। सो छोरीले भिडियोको रिक्वेस्ट गरेको थियो र बनाएको थिएँ। सो के कस्तो हुन्छ म अपलोड गर्नेछु। अनि आजको दिन चाहिँ यस्तै रह्यो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। माथिको झर्दै गरेको भिडियो चाहिँ मैले लिन सकिनँ किनभने रात परेको थियो। सो त्यही भएर बाटोहरू पनि अफरोड थियो अनि राति, त्यही भएर हामी चाहिँ रात परेर बहिनी भाउजूहरूसँग थियौँ अनि नानीहरूसँग। सो अनि त्यही भएको कारणले मैले चाहिँ अब बिदाबारीको भिडियो चाहिँ मैले पोस्ट गरी यहाँ अपलोड गरेको छैन। सो हामी गएर खाएको भिडियोहरू हालेको छु अनि विशेष त नानीको हाल्ने कोसिस गरेको, नानी भन्दै बोल्ने मानेन। अन्तिम अन्तिममा आएर एक दुई शब्द बोलेको चाहिँ भिडियो मैले लगाइदिएको छु। दिना छोरी स्पेसली चाहिँ यो भिडियो आज दिना छोरीको लागि हो। सो अनि आज चाहिँ म घर आइसकेँ फाइनली। अनि आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। भोलि यसरी नै फेरि नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. Thank you for watching. Love you all my YouTube family. Bye bye. See you next भिडियोमा फेरि भेटौँला है त।